हाई हेलो नमस्ते अनि छाजलो सबैजनालाई। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि नयाँ दिन नयाँ भिडियोको सुरुवात भइसकेको छ र तपाईहरुलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अनि तपाईहरु मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है। अनि चाहिँ तपाईहरुले मेरो योभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो भने पक्कै पनि थाहा होला, हाम्रो सिक्लेस गाउँतिर चाहिँ अहिले असार सुरु भइसकेको छ र कोदो रोपाई सँगसँगै धान रोपाईको पनि सुरुवात भइसकेको छ। धान रोपाईको भन्दा पनि अफिसे धान हुनेहरूको चाहिँ अब यही 9-10 गतेभित्र चाहिँ भ्याउँछ। अनि त्यो पछि चाहिँ तल बेसीतिर चाहिँ पहिला पहिला त असारको 15 गतेबाट चाहिँ तल बेसीतिर चाहिँ असारमा पस्ने धान रोप्ने भन्ने चाहिँ थियो। तर अहिले चाहिँ गर्दा गर्दा अगाडि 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 सर्दै आएको छ कि। अनि त्यो पनि अब त्यही हो, अब परम्परागत चलिआएको रीतिरिवाज होइन, अब हेरेर मात्रै हुन्छ नि त। अब दिन हेरेर मात्रै अब यति गते चाहिँ असारमा पस्ने, यति गतेबाट चाहिँ रोपाइ सुरु गर्ने भन्ने त्यस्तो हुन्छ नि त गाउँघरतिर त। त्यही भएर चाहिँ यसपालि चाहिँ असारको चाहिँ 12 गते नै धान रोपाइ चाहिँ सुरु भनिएको छ। अनि हाम्रो चाहिँ अस्ति 4 गते चाहिँ हाम्रो कोदो रोपाइ चाहिँ भइसकेको छ। अनि आज चाहिँ असारको 6 गते हाम्रो आमा, दाई, दिदी, भेना अनि छोरीहरू चाहिँ सबैजना चाहिँ बिहानै खाना चाहिँ घरमै खाएर चाहिँ धान रोप्नको लागि निस्किसक्नु भएको छ। अनि मैले सोचेको थिएँ कि अनि कोदो रोपाइ धान रोपाइ चाहिँ हामी सबै ठाउँमा चाहिँ एउटै सेम तरिकाले चाहिँ रोप्छ होला भन्ने चाहिँ मैले सोचेको थियो। तर त्यस्तो नहुँदो रहेछ। कतिपयले चाहिँ कमेन्टमा चाहिँ कोदो चाहिँ उल्टो रोप्ने रहेछ है सिक्लिसतिर चाहिँ भन्नुभएको चाहिँ थियो। तर मैले सोचेको क्या सबैको चाहिँ अब धान कोदो रोप्ने भनेपछि एउटै होला भन्ने चाहिँ मैले सोचेको थियो। तर त्यस्तो नरहेछ साथीहरू। अब सबैको चाहिँ अब कस्तो थाकेको भए यति बोल्दैमा सबैको चाहिँ अब ठाउँ अनुसारको चाहिँ फरक फरक हुँदो रहेछ होइन। त्यही भएर चाहिँ हामीतिर चाहिँ यसै नै रोप्छ कोदो चाहिँ। कोदोको चाहिँ जरा के भन्छ अरे अगाडितिर फर्काउँछ भने अब धानको चाहिँ पछाडि हामीतिर चाहिँ फर्काएर रोप्छौँ हामीले चाहिँ। त्यही भएर चाहिँ हाम्रो चाहिँ आज धान रोपेको छ। तपाईँहरूले चाहिँ योभन्दा पहिलाको वर्षको चाहिँ मेरो असारको भिडियो हेर्नुभयो भने चाहिँ त्यहाँ सबै देखाएको छु कि मैले चाहिँ हाम्रो चाहिँ पानी चाहिँ खोलाबाट चाहिँ पाइपमा ल्याएर चाहिँ रोप्छौँ हामीले चाहिँ। अनि अहिले चाहिँ म अफिसबाट चाहिँ आइसकेँ। म चाहिँ खाजा बनाउन आएको हो हाम्रो आमाहरूको लागि चाहिँ, किनभने अब बिहानै जानुभएको हो नि त। त्यही भएर म चाहिँ अफिसबाट आएँ। म चाहिँ खाजा बनाउने तर्खरमा छु। खाजा लिएर चाहिँ जान्छु म। अनि चाहिँ के कस्तो के के भइरहेको रहेछ म पक्कै पनि तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउने कोसिस गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। यहाँ हाम्रो भाइहरूले, हाम्रो भाइ हेलो हेलो राशिजी, हाम्रो भाइले यहाँ गङ्गटो पोलेछ गाइज। यहाँ छ गङ्गटो। हामीतिर चाहिँ यो गङ्गटो चाहिँ भित्र पोल्नु हुँदैन भन्छ है। त्यही भएर चाहिँ यो भित्रको आगो चाहिँ बाहिर ल्याएर बाहिर आगोमा पोल्छ कि।
是吧？
भाँडो थिएन छि
是吧？
ए
怎么样？怎么能不
करम करम खान्छ यो।
哎，你转来噻。
हाम्रो खाजा चाहिँ अलमोस्ट रेडी भइसकेको छ साथीहरू। अब चाहिँ म जान्छु, भाँडाहरू हाल्नुपर्छ। अनि अब ढिँडो लैजाऊँ भन्दा पनि छोरीहरूले ढिँडो खाँदैन, त्यही भएर चाहिँ मैले भातै पकाएको छु कि भात र आलु अनि सोयाबिन चाहिँ बनाएको छु। त्यही हो साथीहरू। अब चाहिँ म खानासाना चाहिँ राखेर भाँडाहरू राखेर चाहिँ म कुदिहाल्छु। तपाईँहरूसँग चाहिँ म खेतमा गएपछि भेट्छु। म चाहिँ खेतमा आइपुगेँ साथीहरू। धान चाहिँ यति रोपिसकेको रहेछ। हामी चाहिँ गोरु जोतेन कि यसमा चाहिँ, किनभने सानो सानो गह्रो छ नि त, गोरु पनि नअट्ने खालको गह्रो छ नि त। त्यही भएर चाहिँ हामीले गोरु चाहिँ हालेन। गोरु हाल्यो भने चाहिँ भोलि यो बिउ राखेको ठाउँमा चाहिँ हाल्छु होला। अब चाहिँ म तल जान्छु आमा भएको ठाउँमा। यहाँ छ हाम्रो धानको बिउ, हाम्रो धान रोप्नेहरू फेसन फेसन।
जादु पानी परेर गाइस।
पानी चाहिँ यति आएको रहेछ, खोलाबाट ल्याएको पानी। अब यति बाँकी छ। डिलडिलमा चाहिँ कोदो र भटो रोपेको छ। र अब चाहिँ म आमाहरूलाई खाजा दिन्छु।
तर तेल लाग्यो।
काङतिङ गाउँको नयाँ स्कुल खतरा बनाइरहेछ नि त। नयाँ गेट अल्सो। गोरु नजोतेपछि यसरी खन्नुपर्ने हुन्छ है साथीहरू। हाम्रो भेना आलीले आली लाउँदैछ क्या, आली हाल्दैछ आली।
सुन्दरी छोरी रेना मन दिने मन रुइले।
अब चाहिँ यो डिल हामीले चाहिँ कोदो र भट्ट रोप्नु पर्ने हुन्छ। मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई, यदि त्यहाँ भट्टको गेडा नै रोप्यो भने चाहिँ छेपारोले कोटाएर चाहिँ खाइदिन्छ। त्यही भएर चाहिँ हामीले भट्टको बेर्ना चाहिँ बिउ राखेर चाहिँ यो बेर्ना बनाएर चाहिँ रोप्यो भने भट्ट राम्रो हुन्छ। हाम्रो माइली छोरीले धान रोप्दैछ। धान रोप्ने बेलामा चाहिँ हामीले छेउ र कुनामा चाहिँ एकदम मिलाएर छेउसँग यो छेउमा र त्यो कुनामा धान चाहिँ लहरै रोप्यो भने चाहिँ बेसी अलिकति बढी धान आउने भनेको चाहिँ यो छेउ कुनाको धानले हो रे। त्यही भएर चाहिँ कुनामा र छेउमा चाहिँ राम्रोसँग रोप्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ यति सानो गरा छ, त्यही भएर यो आमा छोरीले रोप्छ। म चाहिँ हाम्रो दाइ र भेनासँग चाहिँ उता खन्छु। अब अहिले मात्रै अहिले रोपेर यस्तो देखेको, अब एक दुई दिनमा त कस्तो दामी देख्छ। कुनै टिसी दुईजनाले छेउकुन रोप्दै जाने, आमाले बिचमा रोप्दै जाने। अब चाहिँ म उता खन्न जान्छु। हाम्रो आमा बिउ उकाल्दै हुनुहुन्छ त्यहाँ।
गाड्नुपर्छ यसरी। अब चाहिँ हाम्रो भेन्डीले आली लिप्छ है। आली कसरी लिप्छ हेर्नुहोस्। यहाँ तल मकै बारीहरू छ, अलिअलि देखिरहेको कोदो चाहिँ हाम्रो हो, अस्ति हामीले रोपेको ठुलो गरेर। बल्ल यो आली लिपेपछि बल्ल रोप्ने हो कि कोदो र भट्टा। मेरो भागमा चाहिँ खन्नमा यो परेछ साथीहरू। मेरो हालत यस्तो भयो, हालत यस्तो भयो मेरो। अघि त प्लेन चाहिँ ठुलो पानी परेको थियो, अहिले राम्रो भयो मौसम। अहिले बिउ हाम्रो दिदीले उखेलेछ, हाम्रो आमाहरू खानेछ उता। अब तल लास्ट गरेर तलको बाँकी छ, तल बेसी टाइम लाग्छ तलको गर्न चाहिँ। ल म यो भ्याइहाल्छु ल फटाफट। What is this? यो कोदालीले कम त उस भयो यहाँ, कम त गाह्रो भएछ कोदालीले। पानीमा खन्नु परेपछि त पानी त फेसमा अभियसली आइहाल्छ नि। तिमीहरू त रोपेर पो बस्दै देखेछ।
त्यही भएर रोप्नुपर्छ क्या।
ल खन त एकचोटि त हेर्छु। यसरी खनेर हुन्छ, माथि माथि मात्रै खनेर हुन्छ, तलको सब निकाल्नुपर्छ माटो।
त्यसै हामीलाई त थाहा छ नि, हामी रोप्नेहरू।
आमा चाहिँ यति ए हाम्रो भेन्डाको फेस पनि लागेछ त।
साथीहरू, हामी चाहिँ यति मात्रै गर्यो आज चाहिँ। अब भोलि चाहिँ उता छेउबाट चाहिँ यो लाइन बाँकी छ। अब यो एकदमै गाह्रो लाइन भनेको यो हो। यहाँ सब यो बिउ सब उखालेर खन्नुपर्ने हुन्छ साथीहरू। सो आजलाई चाहिँ यति नै भिडियो। अब चाहिँ हामी भोलि आउँछु फेरि। See you tomorrow.
Bye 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 bye.
भोलि भेट्छु ल।